दिएको छ।
म चाहिँ कुनै पनि पार्टीबाट कहिले पनि आबद्ध थिइनँ। हजुर।
तपाईँको एजेन्डाहरू के कस्ता छन् त?
मेरो एजेन्डा मेनली शिक्षामा व्यापक सुधार, अङ्ग्रेजी माध्यममा सरकारी स्कुलमा पनि पढाइ हुने, अनि अर्को चाहिँ प्राविधिक शिक्षा स्कुल स्तरबाटै स्टार्ट गर्ने, जसले चाहिँ पछि गएर रोजगारी प्रदान गर्छ र त्यस अलावा नहरहरूलाई अझ राम्ररी सुधार उन्मुख ल्याउने र एउटा अर्को नहर जुन हाइवेको साइड साइडबाट पनि एउटा प्यारललमा जुन चन्द्र नहर गएको छ त्यसले मात्रै उता मात्रै पुग्यो, एउटा अझ त्यसको उत्तरतिर पनि एउटा अर्को प्यारललको नहर बनाउँदै लैजाने, प्लस अब रोडहरूको पनि जुन छ त्यो अस्तर उकास्ने अनि लगायत यस्तै कुराहरू छन्।
अनि शिक्षा स्वास्थ्य क्षेत्रमा तपाईँको कस्तो पहल रहनेछ?
शिक्षामा त त्यो मैले हजुरलाई दुईटा कुरा भनिहालेँ। त्यसबाहेक स्वास्थ्यमा हरेक पालिका स्तरमा एउटा कमसेकम 15 शैय्याको सरकारी अस्पतालको स्थापना र त्यो जुन निःशुल्क हुनेछ र त्यस अलावा त्यो अस्पतालहरूमा एउटा एम्बुलेन्सको व्यवस्था जुनको सरकारले ड्राइभर राख्छ, ड्राइभरको खर्च त सरकारले तिर्छ तलब, र एम्बुलेन्स पनि सरकारी भयो। त्यस कारणले गर्दाखेरि इन्धनको खर्च मात्रै बिरामीले तिर्नुपर्ने, यहाँ उपचार नभएको खण्डमा अन्त जानलाई विराटनगर, धरान या त्योभन्दा बाहिर उता सिलगढीसम्म जानलाई यदि एम्बुलेन्स पर्यो भने इन्धन मात्रै खर्च तिरे यहाँको गरिब जनतालाई सुविधा सहुलियत हुने थियो भनेर।
अब तपाईँले गरिबको कुरा गर्नुभयो, तर दलितको कुरा गर्नुपर्नेमा तपाईँको कस्तो भूमिका रहनेछ?
दलितको कुरा गर्दाखेरि दलितहरूको लागि मेरो विचारमा आवासीय विद्यालय, दलितहरूको बच्चाको लागि स्पेसल आवासीय विद्यालयको निर्माण, जुनमा कि अब दलितले पढाउन सक्ने अवस्था कतिपय ठाउँमा छैन, किनभने उनीहरूसँग यति खर्च छैन कि उसले आफ्नो बालबच्चालाई पाल्न पनि सक्छ। अनि त्यस्तो बालबच्चालाई एउटा आवासीय विद्यालयमा राखेर सरकारले आफ्नो हिसाबले त्यसलाई खाना बस्न सुविधा दिएर र अङ्ग्रेजी माध्यममा पठन पाठन गराइदिने खालको विशेष खालको व्यवस्था, यस्तो खालको विद्यालयको व्यवस्था गर्नुपर्ने मेरो विचार छ।
यही क्षेत्रबाट धेरै सांसद बनेका छन्, जनताहरूले विश्वास गरेर भोट दिएका छन्, तर अहिलेसम्म शिक्षामा परिवर्तन किन भएको छैन त?
अब शिक्षामा हेर्नुहोस्, कतिपय यो स्कुलहरू छन् जुनमा तपाईँको 10वटा शिक्षकको दरबन्दी छ र अहिले चाहिँ 4वटा मात्रै, कोही 5वटा मात्रै रहेको अवस्था छ।
नेताहरूको सेटिङमा त टिचरहरूलाई नियुक्ति गर्छ।
त्यो त मलाई त्यति राम्ररी जानकारी भएन।
अहिले के लाग्छ, लोकसेवा पास गर्न गाह्रो छ कि छैन?
मेरो विचारमा त लोकसेवा पास गर्न धेरै गाह्रो काम हो। ल एकदम क्वालिफाइड मान्छेले मात्रै त्यसलाई चाहिँ साँच्चीकै पास गर्न सक्छ, जसले चाहिँ राम्ररी पढाइ गरेको छ, त्यसको तयारी गरेको छ र सक्षम छ, त्यसले मात्रै लोकसेवा पास गर्न सक्छ। अब त्यो जुन एउटा समितिबाट नियुक्ति हुने के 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 त्यो पनि कुराहरू छन्, त्यो कुराहरू चाहिँ मलाई थाहा भएन त्यति राम्ररी। त्यसमा चाहिँ त्यस्तो खालको त्रुटिपूर्ण शिक्षकहरू घुसपेट गरेको होला, जसलाई चाहिँ त्यो जनवरी फेब्रुअरी पनि नआएको हुनसक्छ होला। हजुर।
अब तपाईँको शिक्षामा कस्तो पहल रहनेछ?
मेरो शिक्षामा यही अङ्ग्रेजी माध्यमको पठन पाठन सरकारी स्कुलहरूमा पनि लागू गर्ने, जुन चाहिँ निःशुल्क हुनुपर्ने, र अर्को चाहिँ प्राविधिक शिक्षा स्कुल स्तरबाटै सुरु हुनुपर्ने, जसले गर्दाखेरि पछि विद्यार्थी एसएलसी +2 पास गरेर जाँदाखेरि उसँग चाहिँ तुरुन्तै एउटा side by side part time job गर्नको लागि उसँग सिप हुन्छ र त्यसबाट कमाएको पैसाले ऊ चाहिँ आफ्नो माथिको पठन पाठन गार्जनलाई धेरै लोड नदिकन पनि गर्न सक्छ। त्यो हिसाबले मेरो विचारमा प्राविधिक शिक्षा स्कुल स्तरबाटै हुनुपर्ने हो र यसमा चाहिँ शिक्षामा हाम्रो क्षेत्रमा व्यापक सुधारको जरुरत छ। शिक्षकको training time to time upgrade गर्नुपर्छ र जुन चाहिँ क्वालिफाइड टिचर छैन त्यस्तोलाई चाहिँ कडा निगरानी राखेर शिक्षा विभागले उनीहरूलाई टाइम टु टाइम निगरानी राखेर र त्यस्तो शिक्षकहरूलाई फिल्टर गर्नुपर्छ र निगरानीमा हामीहरू नेताहरू चाहिँ पहल गरेर जुन चाहिँ जितेर जान्छौँ, खालि काठमाडौँमा गएर कुर्सी तताउने, यहाँ आएर आफ्नो गाउँपालिकामा बस्ने मात्रै गर्ने होइन, टाइम टु टाइम गएर निरीक्षण गर्ने हो, हेर्ने हो उनीहरूले के पढाउँदैछ, पढाएको कुरा विद्यार्थीले बुझेको छ कि छैन, उसलाई पढाउन आउँछ कि आउँदैन, कि आएको पनि छ कि छैन टिचर, त्यो सबै कुराहरू त्यो चाहिँ ध्यान राख्नुपर्छ। त्यो यी चाहिँ जितेर गएको नेताहरूको काम हो।
अब एकातिर गठबन्धनको उम्मेदवारहरू छन्, एकातिर तपाईँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, तपाईँले यो कस्तो चुनौती जस्तो लागिरहेछ?
मलाई यो चाहिँ अब चुनौती पटक्कै पनि लागिरहेको छैन, किनभने अब यो दलको दलदलबाट 2046 सालदेखि अहिलेसम्म दलको दलदलमा हाम्रो देश फसिराखेको थियो। अब हामीले यत्रो वर्षदेखि बच्चैको अवस्थादेखि कति त हजुरहरू कतिपय यहाँको 46 सालमा जन्म पनि भएको थिएन होला, हामी त अझ 10 वर्ष पहिले जन्मिएको व्यक्ति पर्यो र त्यति बेला म आफ्नो सानो भएदेखिको अहिलेसम्मको सफरमा विभिन्न प्रकारका दलहरू जित्दै गए र उनीहरूले खासै केही परिवर्तन ल्याएको छैन। हामी चाहिँ यदि विदेश जान्छौँ, प्रायः जस्तो हाम्रो देशको जनताहरू हामी विदेश गएर बसेर आएका छौँ, कोही मलेसिया, कतार, दुबई, चीन, यताउता अमेरिकाहरू हेरेर आएको छौँ। त्यहाँ जुन रफ्तारले यो 30 वर्षभित्र जुन विकास भएको छ, हाम्रो नेपालमा किन भएको छैन? नेता त हामीले जितायौँ, पठायौँ, त खोइ त विकास गरेको भनेपछि यहाँ चाहिँ खोट चाहिँ यो दलीय सिस्टममा भएको हुनसक्छ होला जस्तो मलाई लाग्छ। त्यही भएर यो दलहरूबाट म चाहिँ डराएको छैन पटक्कै पनि। अब चाहिँ स्वतन्त्रको जमाना आयो। दुईटा तिनवटा उदाहरण हेर्नुहोस् अहिले देशमा। एउटा चाहिँ यहाँको धरानको मेयर साहब हर्क साम्पाङ, काठमाडौँको मेयर साहब बालेन्द्र शाह र उता पश्चिमको मेयर साहब हमाल अहिले स्थानीय चुनावमा जितेर जानुभएको छ। कति राम्ररी मजाले काम गर्दै हुनुहुन्छ। कुनै दलबाट प्रेसर उहाँहरूलाई छैन र कुनै यो कार्यकर्तालाई पाल्नुपर्ने, उनीहरूलाई त्यो लुट खसुट गरेर कार्यकर्ताको जेब भर्नुपर्ने, आफू धनी हुनुपर्ने त्यस्तो चाहना पनि यी स्वतन्त्रहरूलाई छैन। त्यसको लागि मेरो अनुरोध छ हजुरहरूसँग कि शुद्ध शुद्ध स्वतन्त्र व्यक्तिलाई छान्नुहोस् जो कि काम गर्ने इच्छाले आएको छ।
The Bluetooth device is ready to pair.
भाषणबाजी, गफ दिने, नेतागिरी गर्ने, दलमा जाने, यो गर्ने त्यो गर्ने, यस्तो होइन। जसलाई काम गर्ने इच्छा छ तिनीहरूलाई भोट दिनुहोस्, जिताउनुहोस् र एउटा बालेन्द्र होइन 100वटा बालेन्द्र जन्माउनुहोस् नेपालमा र यस नेपाल यत्तिकै उँभो लागिहाल्छ।
अरू नेताहरूले घर दैलो कार्यक्रम गर्दाखेरि डिजे हुन्छ, त्यसको साथमा धेरै जनाको समूह हुन्छ होइन, आचार संहिता विपरीत घर दैलो कार्यक्रम गरिरहेको हुन्छ, तर तपाईँ सामान्य ढङ्गले किन गर्दै हुनुहुन्छ?
मेरो विचारमा यी सबै भड्किलो कुराहरूले चुनाव जितिन्न। चुनाव जित्नको लागि जनताको मन जित्नुपर्छ। आफ्नो एजेन्डा घर दैलो गएर जनतालाई बुझाउन सक्नुपर्छ र जनतालाई लाग्नुपर्छ कि हामी काम गर्नलाई आएको छौँ, उहाँहरूको सेवा गर्न आएको छौँ, न कि उहाँहरूको शासक बन्न आएको होइन। हामी उहाँहरूको सेवक बन्न आएको हो। सेवकलाई यो तामझाम, डिजे बाजा र यो के भन्छ ठुलो ठुलो फ्लेक्स यिनीहरूको आवश्यकता छैन। उनीहरूको एउटा इमान्दार अनुहारको आवश्यकता छ र इमान्दार सोच भएको मान्छेको आवश्यकता छ जो चाहिँ साँच्चीकै मनबाट उहाँहरूको लागि काम गर्न आएको छ। यो डिजे बाजा, ठुलो फ्लेक्स, यसको उसको यो तामझामको काम छैन। घर दैलो गरेर हाम्रो मनको कुरा उहाँहरूको मनसम्म पुर्याउनु पर्यो। मेरो विचारमा त्यो चाहिँ सबभन्दा उचित तरिका हो चुनावमा आफ्नो अभियानमा जाने र आफ्नो जुन सोसियल मिडियाहरूबाट पनि छ आफ्नो मनको कुरा उहाँहरू समक्ष पुर्याउने, जुन चाहिँ अब जहाँसम्म हामी पुग्न सकेनौँ सोसियल मिडियाबाट पुर्याइदियो। यो तामझाम ठुलो चाहिँ डिजे बाजा यो कुनै बिहे पार्टी होइन, यो चाहिँ चुनाव हो।
यो त एउटा पर्व जस्तो लागिरहेछ नि त। हाम्रो तराईमा यति बेला कुनै पर्व छैन, कुनै तिहार छैन, तर यो तिहारभन्दा कम त लागिरहेछ नि त।
अब यस्तो हेर्नुहोस्, यति भड्किलो चुनाव, यति खर्चिलो चुनाव मेरो विचारमा नहुनुपर्ने हो। यो गर्नुपर्ने कुनै आवश्यकता छैन, किनभने यसले खर्च बढाउँछ धेरै। खर्च बढाएपछि पछि उनीहरूको मनमा, त्यो नेताजीहरूको मनमा हुन्छ कि जनताबाट त्यही पैसा असुलौँ, अनि त्यो असुल्दाखेरि फेरि भ्रष्टाचारी गर्छ। अहिले चाहिँ अब ठुल्ठुलो त्यस्तो नेताहरूले गर्दैछन्। अब उहाँहरूले कहाँबाट कताबाट पैसा ल्यायो मलाई थाहा भएन, नेतागिरीबाटै ल्याएको होला। घरबाट त उनीहरू त सामान्य परिवारका थिए जब नेतागिरीमा हिँडे, अहिले त ठुल्ठुलो उहाँहरूको ए बापरे बाप, त्यो त भन्नै पर्दैन, सबलाई थाहा छ कसको कतिवटा घर, कहाँ कहाँ एउटा सामान्य साइकल कुदाउँदै मान्छेले के के गर्दै हिँड्थ्यो।
अहिले अर्बौँको सम्पत्ति छ नि त, आज लग्जरी कारमा घुमिरहेछ।
ए लग्जरी कार के ठुल्ठुलो जिपहरू छ, प्राडो स्राडो के के भनौँ सब छ उनीहरूसँग। दुनियाँले सधैँ टिभीमा हेरि नै राखेको छौँ उहाँहरूलाई हामीहरूले।